नमस्कार। आज नेप्सकुनको 33औं स्थापना दिवस। हामीले स्थापना दिवसको अवसरमा हाम्रो यस वर्षको नारा सामना शक्ति विकासका लागि सद्भावपूर्ण सहकार्यका साथ हामीले केही कार्यक्रमका साथ स्थापना दिवस मनाउने तयारी गरिरहेका छौँ। यो कार्यक्रमका प्रमुख आकर्षक हाम्रो सहकारी गरिबी निवारण भूमि सुधार मन्त्रीज्यू, त्यस्तै हाम्रो विभाग के अरे मन्त्रालयका सचिवज्यू, महासङ्घका आदरणीय अध्यक्षज्यू, महासङ्घका निवर्तमान अध्यक्षज्यू, रजिस्ट्रार साहब, महासङ्घका पदाधिकारीज्यूहरू, नेप्सकुनका अध्यक्षज्यू, नेप्सकुनका पदाधिकारी एवं सञ्चालक समितिका साथीहरू, सहकारी अभियानका सम्पूर्ण साथीहरूलाई मैले यो 33औं स्थापना दिवसको अवसरमा सम्पूर्ण नेप्सकुनको स्थापना कालदेखि हालसम्म स्थापना कालका हाम्रा आदरणीय भोजराज घिमिरेज्यूदेखि हालसम्मका सम्पूर्ण सहकारी अभियन्ताहरू र सहकारी अभियानमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरी सहकारी अभियानलाई नयाँ उचाइमा पुर्याउनु हुने सम्पूर्ण अभियन्ता साथीहरूलाई स्मरण गर्न चाहन्छु। यस वर्षको नेप्सकुनको स्थापना दिवस कोभिड-19 का बावजुद हामी सम्भव हुने साथीहरू सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्दै हामीले नेप्सकुनको चाहिँ साकोस भवन शिलान्यास र नेप्सकुनका केही कार्यक्रमहरू जस्तो हामीले यस वर्षका लागि एकीकृत मार्गनिर्देशन, त्यस्तै जिल्ला सङ्घहरूसँगको साझेदारी कार्यक्रम, त्यस्तै स्थानीय तहहरू 753वटै स्थानीय तहहरूसँग सहकार्य गर्ने गरी आगामी 3 वर्षका लागि आधारशिला कार्यक्रम, त्यस्तै नेप्सकुनको वित्त विकासका लागि नेप्सकुन तालिम विभागद्वारा नियमित म्यानेजर्सहरूका लागि जुन तालिमको कोर्स छ त्यसको विधिवत शुभारम्भ र नेप्सकुनको आफ्नो भवन शिलान्यास समेतका महत्त्वपूर्ण कार्यक्रमसित हामी स्थापना दिवस मनाउन गइरहेका छौँ। हामीलाई थाहा छ नेप्सकुन आजको नेप्सकुन बन्नका लागि स्थापना कालका अध्यक्षदेखि लिएर निवर्तमान अध्यक्ष हाम्रो डिबी बस्नेतज्यूसम्म, स्थापना कालका अध्यक्ष भोजराज घिमिरे र निवर्तमान अध्यक्ष डिबी बस्नेतज्यूसम्मका नेतृत्वकर्ताहरू र त्यसको बोर्डमा संलग्न सम्पूर्ण अभियन्ताहरू र सहकारी अभियानमा चाहे जिल्ला सङ्घ मार्फत होस्, चाहे प्रारम्भिक संस्थाको नेतृत्व मार्फत होस्, चाहे अरू हिसाबको कन्ट्रिब्युसनका साथ सहकारी अभियानलाई नयाँ उचाइमा पुर्याउनु हुने सम्पूर्ण सहकारी अभियन्ताहरूलाई आजको महत्त्वपूर्ण दिनमा सम्झिँदै सहकारी अभियानलाई नयाँ उचाइमा पुर्याउने, सहकारी अभियानलाई साँच्चै सहकारीको जुन समृद्धि आम नेपाली जनताहरूमा सहकारी मार्फत पुर्याउने जुन राज्यको पनि जुन ध्येय छ, जुन उद्देश्य छ, त्यसलाई पुरा गराउन हामी तपाईँ सबै सहकारीमा अहोरात्र लागेका छौँ। अहिलेको परिस्थिति जुन कोभिड-19ले हाम्रा कतिपय लक्ष्य उद्देश्यलाई समयमा कार्यान्वयन गराउन असहजता अवश्य भएको नै छ। असहजताका बावजुद पनि हामीले हाम्रा सबै कार्यक्रमहरू यहाँहरूको साथ सहयोगबाट हामीले गर्न सकिरहेको र यहाँहरूको साथ सहयोगको निरन्तर अपेक्षा हामीले गरिरहेको र भोलिका दिनमा यो परिस्थिति सहज भएपछि आफ्ना गतिविधिहरूलाई हिजोका दिनमा भन्दा उच्च गतिमा, तीव्र गतिमा हाम्रा कार्यक्रमहरू सञ्चालन गरेर फेरि एकपटक यो बचत ऋण सहकारीको जुन एउटा इतिहास छ त्यसलाई फेरि उत्तिकै चाहिने गरेर ज्वलन्त बनाउनका लागि, त्यसको जुन छवि छ त्यसलाई त्यत्तिकै निष्कलङ्कित बनाउनका लागि र त्यसको जुन उद्देश्य छ त्यसलाई पूर्ण कार्यान्वयन गराउनका लागि मैले अघि भने जस्तै हाम्रो विभागीय मन्त्रीज्यू, सचिवज्यू अथवा महासङ्घ, हाम्रो रजिस्ट्रार साहब, सिङ्गो सहकारी अभियान र हाम्रो बोर्ड, अहिलेको वर्तमान अध्यक्ष सहितको सिङ्गो बोर्ड र यसका समिति, उपसमिति र यसका चाहिँ उच्च व्यवस्थापन सिओ साहब लगायतको सम्पूर्ण सबैको साथ सहयोग हामीले पाइरहेका छौँ। पाउने विश्वास साथ फेरि एकपटक म यो अनलाइन पोर्टल जो हाम्रो चाहिँ नेप्सकुनको छ, साकोस आवास कोप.np को जुन अनलाइन पोर्टल छ, यसको संयोजकको हिसाबले अथवा चाहिने गरेर तपाईँको यो अहिले जुन हाम्रो यो स्थापना दिवस मनाइरहँदाखेरिको विशेष आकर्षकको रूपमा रहेको नेप्सकुन साकोस बिल्डिङको चाहिने गरेर एउटा त्यसलाई यो सम्पन्न गर्ने, त्यसलाई निर्माण गर्ने संयोजकको नाताले र स्वयं चाहिने गरेर नेप्सकुनको एउटा प्रवक्ताको हिसाबले सम्पूर्ण सबैलाई स्वागत गर्दै, सबैलाई बधाई दिँदै यो महत्त्वपूर्ण अभियानमा, यो महत्त्वपूर्ण अवसरमा सम्पूर्ण सबैले आफ्नो ठाउँबाट योगदान गरौँ र नेप्सकुनको छविलाई, नेप्सकुनको उचाइलाई अझ निष्कलङ्कित, निर्विवादित र तपाईँको यसको उचाइमा लानका लागि आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गरौँ भन्ने समेतको अपेक्षासहित सबैलाई फेरि एकपटक बधाई दिन चाहन्छु। र मैले अघि भनिसकेको छु, माननीय मन्त्रीजी, सचिवजी, हाम्रो रजिस्ट्रार साहब, महासङ्घ, सिङ्गो अभियानप्रति नेप्सकुन सधैँ कृतज्ञ रहनेछ, आभारी रहनेछ, सदा सर्वदा सहयोगको अपेक्षा रहनेछ भन्दै फेरि बधाई दिँदै जय सहकारी।